नेपाली काङ्ग्रेस र सक्डम एसियाको संयुक्त आयोजना गरिएको लैङ्गिक समान संवेदनशीलता कार्यक्रम आजको परिप्रेक्ष्यमा अत्यन्तै सान्दर्भिक छ। लैङ्गिक संवेदनशीलता कुनै विशेष वर्गको मात्रै मुद्दा होइन, यो समग्र सामाजिक रूपान्तरणको एक महत्त्वपूर्ण विषय पनि हो। हामी सबै यो विषयमा संवेदनशील बन्ने हो भने मात्र सम्मानित, सुरक्षित र समावेशी समाज निर्माण गर्न सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। सक्डम एसियासँग विभिन्न देशका सामाजिक, लोकतान्त्रिक राजनीतिक दलहरू आबद्ध रहेका छन्। यस सञ्जालले एसियाली देशको समसामयिक राजनीतिक, आर्थिक र सामाजिक व्यवस्थालाई गहिरो र फराकिलो रूपमा ल्याएको छ। यसको प्रमुख उद्देश्य भविष्य उन्मुख नीतिहरू प्रस्ताव गर्नुका साथै लोकतान्त्रिक समाजवादको मूल्य मान्यतालाई संस्थागत गर्दै उनीहरूको अभ्यास र अनुभवलाई समर्थन गरिरहेको छ। लोकतान्त्रिक समाजवादसँग आबद्ध दलहरू, राजनीतिज्ञहरू, सामाजिक आन्दोलनहरू बीच समन्वय र सहकार्यको माध्यमबाट एक प्रभावशाली वैकल्पिक राजनीतिक धारको निर्माण गर्न उद्देश्य बनाउनेछ। यसले विकास, समानता र न्यायमा आधारित समावेशी नीति निर्माण गरेको एउटा सशक्त प्लेटफर्मको रूपमा काम गरिरहेको छ। सक्डम एसियासँगको सहकार्यमा यस्ता कार्यक्रमहरू राखिँदा यसले अन्तर्राष्ट्रिय रूपमा बहस चर्चा पाउने भएकोले आजको यस कार्यक्रममा आफ्नै छुट्टै महत्त्व छ। आज म नेपाली काङ्ग्रेसकी नेत्री, नेपाल महिला सङ्घकी संस्थापक अध्यक्ष स्वर्गीय मङ्गला देवी सिंहलाई स्मरण गर्न चाहन्छु। विश्व 2004 साल विश्व सम्वत विक्रम सम्वत 2004 सालमा भएको पहिलो नगर परिषदको निर्वाचनमा महिलाको मताधिकार हकका लागि आन्दोलन गर्नुभएको थियो। म स्मरण गराउन चाहन्छु, प्रथम निर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाको दक्षिण एसिया पहिलो पटक द्वारिका देवी ठकुरानीलाई मन्त्रीमा नियुक्त गर्नुभएको थियो। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारकै पालामा हामीले संविधान सभाबाट नेपालको संविधान जारी गरी राजनीतिक रूपमा महिलाहरूलाई अगाडि बढाउनका लागि राष्ट्रपति, उपराष्ट्रपतिदेखि स्थानीय तहसम्मै महिला अधिकार सुरक्षित हुने व्यवस्था गरेका छौँ। सोसल डेमोक्रेसीको विषयमा विली ब्रान्टसँग साउथ एसियामा नै नेपालका पूर्व प्रधानमन्त्री तथा तत्कालीन पार्टी सभापति बीपी कोइराला र भारतीय पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूको सामिप्यता रहेर काम गर्नुभएको थियो। सोसल डेमोक्रेसीको बीपीको अवधारणालाई हामीले अवलम्बन गर्दै आएका छौँ। म आफैले पनि विली ब्रान्ट र ब्रुनो केसीसँग भियना भेट गर्ने पाएको हो। I had a chance to meet Willy Brandt and Bruno Kreisky in Vienna, Austria. अन्त्यमा यो कार्यशाला गोष्ठीमा सक्रिय सहभागिता जनाउनुभएका सबै सहभागीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। साथै कार्यक्रम सफल बनाउन अहम भूमिका निर्वाह गर्नुहुने यस कार्यक्रमका संयोजक पार्टीका सहमहामन्त्री महालक्ष्मी बिना उपाध्यायजी र डेनमार्कको सोसलिस्ट युवा पार्टी सोक्डमसँग मिलेर काम गर्नुभएकोमा विशेष धन्यवाद र आभार प्रकट गर्दछु। दुई दिनसम्म सञ्चालन हुने कार्यशाला गोष्ठीबाट आउने विचारहरू अत्यन्तै महत्त्वपूर्ण हुनेछन् भन्ने मैले विश्वास लिएको छु। लैङ्गिक समान संवेदनशीलताको सम्बन्धित विचारहरू र सुझावहरूलाई सहकार्य समन्वय मार्फत कार्यान्वयनमा लैजान पार्टीले आवश्यक पहल गर्नेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।